मोडेलमा हामीले के बुझ्न पर्यो भने महालेखा परीक्षक भनेको चाहिँ महालेखा परीक्षक भन्ने बित्तिकै हामीले के बुझ्नु पर्यो, महालेखा परीक्षकको कार्यालय जुन एउटा चाहिँ संसदीय व्यवस्था अन्तर्गत छ। विश्वव्यापीमा तीनवटा मोडेल हुन्छ, अदालती मोडेलमा हुन्छ। यहाँ एकैछिनमा सोधेको क्वेसन हेर्छु, अगाडि बढ्छु। साउन्ड मलाई लाग्छ कम छैन, तपाईँको इन्टरनेट चेक गर्नु। एसपी भन्ने साथीले महालेखा परीक्षक कार्यालयको लेखा परीक्षण महालेखा परीक्षकले नै गर्छ। नेपालको संविधानको भाग 22 धारा 241 एक अध्ययन गर्नु पर्यो यहाँले। त्यो धारा अनुसार महालेखा परीक्षक कार्यालयको लेखा परीक्षण महालेखा परीक्षक आफैले गर्ने संवैधानिक निकाय हो। संवैधानिक निकायको लेखा परीक्षण महालेखा परीक्षक आफैले गर्छन्, त्यो व्यवस्था छ। मैले यति भने। अब यसपछि तीनवटा संरचना हुँदैछ। नेपालको संरचना हाम्रो के पायो त भन्दा संसदीय संरचना हो। अब यसपछि म अर्को पाटो महालेखा परीक्षकलाई के छ त भन्दा नेपालको महालेखा परीक्षकलाई लेखा परीक्षण ऐन 75 नेपालको संविधान अनुसार नियमितता, मितव्ययिता, कार्यदक्षता, प्रभावकारिता, औचित्यको आधारमा लेखा परीक्षण गरी यसमा के छ, तथ्य दर्शाउने, कारबाहीहरू के भएका देखाउने र 2075 यो चारवटा भूमिका कार्यदक्षता, प्रभावकारिता आलोचना गर्ने, आलोचना गर्ने र राय दिने भूमिका महालेखा परीक्षक रहन्छ। लेखा संस्था हो, महालेखा परीक्षकको स्थापना भएको हो। कुरा गर्नेछौँ। साउन्ड राम्रो छ, तपाईँले आफ्नो ग्याजेटहरू चेक हजुरले हेर्नु भएको छ, राम्रो छ अरे साउन्ड है। एक फेर हजुरको चेक विषयवस्तुमा लागि म यहाँ हेर्न सक्नुहुन्छ। महालेखा परीक्षक आउन सक्छ संस्था, सर्वोच्च लेखा परीक्षण संस्था भनेको आफूले लेखेका कुराहरू हेर्ने गर्नेलाई सर्वोच्च हो। वित्तीय अनुशासन एवं जवाबदेहिता, मितव्ययिता, कार्यदक्षता, प्रभाव सरकार खर्च र सरकार लेखा परीक्षण संस्थाको रूपमा महालेखा परीक्षक संविधान 2015 र असार 15 लेखा परीक्षण भएको हो। महालेखा परीक्षक कार्यालय स्थापना हुनुभन्दा अगाडि कुमारी चौकी स्थापना विक्रम खाता बही जाँच गर्थ्यो र 4 वर्षभित्रमा जाँच गर्ने र कारवाही गर्न सक्ने अधिकार समेत दिएको थियो। यो संस्थाको लेखा परीक्षण गर्ने चाहिँ कस्तो थियो भने जाँच असार 15मा जुन महालेखा परीक्षक स्थापना प्राप्त लेखा परीक्षण सुरु 15 गतेदेखि लेखा परीक्षक केन्द्र कुमारी भन्ने के भनिन्न तथा केन्द्रीय तहसिल कार्यालय नाम छ है त, त्यसलाई ख्याल गर्नु है। महालेखा सर्वोच्च अदालत, सङ्घीय संसद, सरकार, स्थानीय तह, मान्यताको सशस्त्र प्रहरी नेपाल कार्यालयका लेखा परीक्षण राष्ट्रपतिका व्यवसाय सर्वोच्च अदालत, सरकार, सशस्त्र प्रहरी कार्यालयको लेखा परीक्षण इन्टिटी सेवा प्रभाव तथा असल अभ्यास सार्वजनिक सेवा प्रभाव, आर्थिक क्रियाकलाप पारदर्शिताको कुरा छ, जवाबदेहिता प्रवर्धनको कुरा छ र असल अभ्यास जुन एउटा ग्लोबल्ली होइन विश्वव्यापी रूपमा असल अभ्यास कसरी ल्याउन सकिन्छ भन्ने कुरामा यो संस्थाले आफ्नो रिपोर्टहरूमा केही कुरा दिएको छ। पक्कै यहाँले हेर्नु भएको छ, अहिलेको रिपोर्टमा पनि 8वटा क्षेत्रमा सुझाव दिन्छ यसले। त्यो सुझावले पनि के भन्छ, जवाबदेहिता, पारदर्शिता सपोर्ट गर्छ। त्यस्तै हामीले लेखा परीक्षणको माध्यमबाट मुलुकमा सार्वजनिक कोषको संरक्षण गर्ने, पब्लिकमा सञ्चित कोषहरू छन्, सेकेन्ड सार्वजनिक कोषको संरक्षण गरी सोको प्रतिपूरण मार्फत वित्तीय अनुशासन कायम गर्न सुझावहरू दिने गरेको देखिन्छ। फिस्कल डिसिप्लिन भन्छ होइन, वित्तीय अनुशासन कायम गर्नको लागि महालेखा परिषदले वास्तवमा भने कोषको संरक्षणको लागि, सरकारको आम्दानी खर्चको स्वतन्त्र परीक्षणको लागि महालेखा परिषदले आफ्नो भूमिका निर्वाह गरेको हुन्छ।
यस्तै हजुरको महालेखा परीक्षक भनेको संस्था चाहिँ संसदबाट पारित ऐन, नियम, नीति, कार्यक्रम, बजेट कार्यान्वयन र सरकारका समग्र क्रियाकलापहरू सम्बन्धमा परिसर मूल्याङ्कन गरेर दिएको प्रतिवेदन सार्वजनिक लेखा समितिमा छलफल हुने भएकोले अन्तिम सँगसँगै प्रशासनिक वित्तीय व्यवस्थापित कार्यप्रणालीको स्वच्छता निश्चित सुदृढ सुनिश्चित गर्दै सुधार गर्ने भनेको एउटा प्रशासनिक कुरा, वित्तीय कुरा, व्यवस्थापित कुरामा स्वच्छता ल्याउने कुरा पनि भूमिका महालेखा परीक्षकको रहेको छ। त्यसो प्रचलित कामको परिपालना सहयोग कार्य त्यसको परिपालनका साथ पाइन्छ। कार्यशैलीलाई निरुत्साहित गरेर प्रोत्साहन गर्ने भनेको कानुन बमोजिम हुनुपर्छ। राइट्सहरू यो गर्न मिल्ने नमिल्ने बोल्नु भएन। ऐन विधि हेरेर मात्रै गर्न मिल्ने गर्दिनँ भन्दा गर्न नमिल्ने प्रक्रिया सुधारको लागि व्यवहारिक सुझाव दिने पनि अर्को महालेखा अर्को भूमिका रहेको छ। उद्देश्य नीति पनि छ। कसरी सुधार गर्ने भन्ने कुराहरू र अन्त्यमा चाहिँ राम्रो काम गर्नेलाई पुरस्कृत र नराम्रो खराब काम गर्नेलाई दण्डित गर्न प्रोत्साहित गर्ने भूमिकामा महालेखा परीक्षक रहन्छ। यो उद्देश्य नीतिका साथ महालेखा परीक्षकले काम गर्छ। अब यसपछि हामी अर्को यस्तो छ, मेरो चाहिँ रेकर्ड मैले नगर्नु भनेको छु, मेरो रेकर्ड हुँदैन, तपाईँले यहीँ सुन्नु, हजुरहरूले गर्न सक्नुहुन्छ है। यो सामसुङले सोधेको क्वेसनको लागि एक दिन कुर्नु पर्यो है त। यो संस्थानको लेखा परीक्षण आजको टपिक होइन, आजको चाहिँ महालेखा परीक्षक र लेखा परीक्षण सम्बन्धी कानुनी व्यवस्था हो। सामसुङजी तपाईँ कुर्नु है, त्यसको लागि वेट गर्नु, नियमित पढ्नु है त। सामसुङ SM भन्ने छ ल।
नेक्स्ट क्लासमा हुन्छ है त। नेक्स्ट क्लासमा हजुरको त्यो पढाउँछु, संस्थानको के हुन्छ लेखा परीक्षणमा डिटेल भन्छु म त्यहाँ। अब महालेखा परीक्षकको मूल्य निकाल्न पर्यो, व्यवहार गर्नु पर्यो, व्यावसायिक विवेकको प्रयोगमा नकारात्मक प्रभाव पार्ने कुराहरूसँग सम्झौता गर्नु भएन, त्यो स्वतन्त्रता हुनुपर्छ, त्यो स्वतन्त्र रूपमा काम गर्छ यो संस्थाले भने हो स्वतन्त्रता। त्यस्तैहरूको निष्ठा भनेको चाहिँ इन्टिग्रिटी, लेखा परीक्षणमा निजी वा बाह्य अनुशासित भएर आफ्नो काम गर्ने र इमान्दारिता, आफ्नो पेसामा इमान्दारिता देखाउने काम हुनेछ। त्यो जवाबदेहिता भनेको महालेखा परीक्षक यस्तो संस्था जुन चाहिँ संसदप्रति जवाबदेही छ, जनताप्रति जवाबदेही छ। संसदप्रति पनि महालेखा परीक्षक जवाबदेही छ। नेपालको संविधानले नै भनेको छ संवैधानिक निकायहरू संसदप्रति जवाबदेही हुन्छ। त्यस्तो अर्को छ व्यावसायिकता भनेको व्यावसायिक र दक्ष जनशक्ति मार्फत गुणस्तरीय लेखा परीक्षण सेवा प्रदान गर्छ महालेखा परीक्षकले भन्ने मान्यता हो। यसमा के भन्छ भने लेखा परीक्षण गर्नेले लेखा बुझ्नै पर्छ, तर लेखा राख्नेले लेखा परीक्षण नबुझ्दा पनि फरक पर्दैन। त्यो प्रोफेसनलिजम डेभलप हुनु पर्यो। त्यस्तो अर्को पारदर्शिता कुरा छ भने महालेखा परीक्षकले पक्षपात रहित रायहरू प्रस्तुत गर्ने, लेखा परीक्षण निरन्तर प्रयोग गर्ने, अन्तर्राष्ट्रिय उत्कृष्ट प्रचलनको अवलम्बन गर्ने, सूचना तथ्याङ्क सङ्कलनहरू अङ्गीकार तिनीहरूको व्यवस्थित पद्धति अङ्गीकार गर्ने र लेखा परीक्षण सेवा प्रदान गर्दा गुणस्तर सुनिश्चित गर्ने विषयहरू यसमा हुन्छन्। भनेको हामीले प्रोफेसनलिजम, इन्टिग्रिटी, इन्डिपेन्डेन्स, ट्रान्सपेरेन्सी र एकाउन्टेबिलिटी भएर महालेखा परीक्षकले यो मूल्य मान्यताका साथ आफ्नो भूमिका नेपालको सरकारी लेखा परीक्षण गर्दा भूमिका निर्वाह गर्नुपर्छ भन्ने पनि हो। लेखा परीक्षण मानको उद्देश्यमा पनि पिता भन्दा पनि हामीले त्यो मानमा राख्नु त मिल्छ, तर मान भनेको फरक विषय पनि हो। मान भनेको त एउटा गाइडेन्स हो, लेखा परीक्षण कार्यमा एकरूपता ल्याउने विषय हो, लेखा परीक्षणमा गुणस्तर बढाउने विषय हो, लेखा परीक्षण मूल्याङ्कन गर्ने आधार हो, लेखा परीक्षण अनुगमन र मूल्याङ्कनको बेस हो। त्यो हिसाबले लेख्नु पर्ला। यही मात्रै लेख्दा चाहिँ तपाईँको उद्देश्य चाहिँ सबै स्पष्ट हुँदैन। अडिटिङ स्ट्यान्डर्डले मूल्य मान्यता पुरा गर्न चाहिँ सहयोग गर्ने, त्यो कुरा मैले योभन्दा अघिल्लो क्लासमा भनेको थिएँ। र यहाँनिर हजुरको दूरदृष्टि र दूरदृष्टिमा के छ भन्नुलाई भने महालेखा परीक्षकले एउटा जवाबदेहिता, पारदर्शिता, निष्ठा, इन्टिग्रिटी भन्छ, यसलाई प्रवर्धन गर्ने विश्वसनीय संस्थाको भूमिका निर्वाह गर्दै मिसन चाहिँ राष्ट्रलाई स्वतन्त्र एवं गुणस्तरीय सेवा, लेखा परीक्षण सेवा प्रदान गर्ने। जुन हामीले हेऱ्यौँ एउटा चाहिँ भनौँ न मूल्य मान्यता, दूरदृष्टि र गन्तव्य हो, यिनीहरू पूर्ण रूपमा पालना भयो भने के हुन्छ त भन्दा गुणस्तरीय लेखा परीक्षण सेवा हुन्छ। यदि हाम्रो जुन महालेखा परीक्षक संवैधानिक निकाय छ, महालेखा परीक्षकले आफूले गरेको काम कारबाहीहरू सही ढङ्गले सम्पादन गर्यो भनेदेखि चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ महालेखा परीक्षक सही ढङ्गले गर्दा सम्पादन हुन्छ। लेखा परीक्षण के हुन्छ त? गुणस्तरीय लेखा परीक्षण सेवामा गर्दा बित्तिकै हजुरको चाहिँ सार्वजनिक स्रोतको प्रभावकारी व्यवस्थापन हुन्छ, सार्वजनिक व्यवस्थापन हुन्छ।
त्यस्तै हामीले के भने सार्वजनिक स्रोतको प्रभावकारी व्यवस्थापनमा सहयोग पुग्ने गरी जब लेखा परीक्षण गुणस्तरीय हुन्छ नि, यसमा के हुन्छ, अटोमेटिकली सार्वजनिक स्रोतको प्रभावकारी व्यवस्थापन हुन्छ। यसरी वास्तवमा सर्वोच्च लेखा परीक्षण संस्थाले आफ्नो मूल्य मान्यता, आफ्नो भिजन मिसन अनुसार काम गर्न पायो भने त्यो देशमा त्यो देशको लेखा परीक्षण सेवा गुणस्तरीय हुन्छ र सोको नतिजा सार्वजनिक स्रोतको प्रभावकारी व्यवस्थापन हुन्छ। अब यसपछि हामी अर्को पाठमा गएँ, महालेखा परीक्षकको संरचना। महालेखा परीक्षकको संरचनामा यसमा हजुरहरूले के गर्नु भने यो संरचना हेर्दा ठुलो देखिन्छ, म तपाईँलाई एकदम संरचना कहिलेकाहीँ सोधिन्छ, जुन ख्याल गर्नु, यो क्वेसन पनि आउँछ। कुनै पनि संस्थाको सङ्गठन संरचना लेख्नुहोस् भन्ने आउन सक्छ, जुन चाहिँ हाम्रो सिलेबसमा छ। महालेखा परीक्षक तपाईँहरूको सिलेबसमा छ, एकपटक यसलाई ख्याल गर्नु, म सजिलो तरिकाले बताउँछु। जस्तै यो महालेखा परीक्षकहरूले लेख्नु पर्यो। अहिले महालेखा परीक्षक कार्यालयमा 643 जना जनशक्ति छन्। यसको प्रदेश स्तरको कार्यालय छैन एट प्रेजेन्ट है, अहिलेसम्म छैन। यो तिनवटा चाहिँ ख्याल गर्नु, केन्द्रीय सल्लाहकार समिति, केन्द्रीय समन्वय समिति, सचिव। कर्मचारीको छोडिदियो सबै ठाउँमा। र महालेखा परीक्षकको कार्यालयमा चारवटा विभाग रहेका छन्। एउटा शासकीय व्यवस्था तथा लेखा आर्थिक विभाग, यो चार। अब राजपत्र, तर त्यहाँको राजपत्रको विषयले के भन्छ भने उपमहालेखा परीक्षक भनेर लेख्नु पर्यो। उपमहालेखा परीक्षक, डेपुटी अडिटर जनरल, यो भनेको राजपत्रको विशेष श्रेणीको 4 जना हुन्छन्। यहाँ पनि उपमहालेखा परीक्षक तल चाहिँ चारवटा विभाग तल तपाईँले यसलाई यसरी लेखा परीक्षण महानिर्देशालयको सङ्ख्या 18। अब हुन्छ नायब महालेखा, यो भनेको सहसचिव है, त भन्नुहुन्छ है भन्दा 3। तपाईँले के गर्नु, ए निर्देशक 35वटा चाहिँ के हुन्छ त भन्दा अधिकारी लेखा परीक्षण संरचना भनेपछि त्यसरी लेख्नु पर्यो। सिए गरेको हुनुपर्छ सर? ए होइन, सिए हुनु पर्दैन। महालेखा परीक्षक हुनको लागि सिए हुनु पर्दैन। दुईटा अप्सन, तिनवटा अप्सन छ। एउटा अप्सन भनेको तपाईँ चाहिँ व्यवस्थापन वाणिज्यशास्त्रमा अहिले पछाडि योग्यता आउँछ हामीलाई, व्यापार शास्त्रमा स्नातक उपाधि गरेर सचिव भए पनि हुन्छ, चार्टर एकाउन्टेन्ट पास गरेर सचिव भए पनि हुन्छ, पहिलो कन्डिसन। दोस्रो कन्डिसन भनेको लेखा परीक्षण सेवामा के अरे लेखा परीक्षणको क्षेत्रमा 20 वर्षको अनुभव हुनुपर्छ भन्ने छ, अहिले पछाडि आउँछ योग्यता। अब अर्को महालेखा परीक्षक किन एकजना मात्र, यो त संविधानको कुरा हो। मैले अघि तपाईँलाई सुरुमै तिनवटा संरचना देखाएको थिएँ, एउटा पार्लियामेन्ट मोडल, अर्को कमिसन मोडल, अर्को कोर्ट मोडल भन्ने हुन्छ। नेपालको पार्लियामेन्ट मोडल भएको हुनाले सिङ्गल हेडेड अर्गनाइजेसन भएको हो। अनि कमिसन मोडल भइदिए भए त्यहाँ बढी हुन्थ्यो। अनि चित्रसहित बनाउने भन्दा पनि तपाईँले सबै चित्र बनाउनु परेन। म एकैछिन तपाईँलाई एउटा खाली पेज राखेर म बताउँछु यसलाई कसरी बनाउनु भन्दाखेरि चाहिँ। एकैछिन है त, म यो कता गयो, यहाँ म तपाईँलाई देखाउँछु। म एकैछिन खाली पेज तपाईँले चाहिँ यसमा चित्रसहित बनाउन गाह्रो हुन्छ, त्यहाँ भएको 35वटा तपाईँले देखाउन गाह्रो हुन्छ र म यहाँ एउटा तपाईँलाई बनाइदिन्छु है त। यसलाई कसरी देखाउनु भन्दाखेरि चाहिँ यहाँ देखाउँदा अब पहिला के गर्नु भने महालेखा परीक्षक लेख्नु, महालेखा परीक्षक लेख्नु। महालेखा परीक्षक पछि हजुरहरूले त्यहाँ देख्नुभयो एउटा चाहिँ महालेखा परीक्षक यता सचिवालय, यतापट्टि तिनवटा देख्नुभयो। के के देख्नुभयो त? यतापट्टि चाहिँ यहाँ देख्नुभयो एउटा केन्द्रीय सल्लाहकार समिति, सल्लाहकार समिति। त्यसै अर्को के देख्नुभयो? केन्द्रीय समन्वय समिति, केन्द्रीय समन्वय समिति देख्नुभयो। त्यसो अर्को के देख्नुभयो? प्राविधिक समिति भन्ने देख्नुभयो, प्राविधिक समिति। अब यति चाहिँ यो पार्ट एउटा भयो जुन त्यहाँ देखेको। अर्को थियो अर्थ तथा चारवटा विभाग र विभागहरू यसरी जोडेर अनि चाहिँ के भन्नु पर्यो? लेखा परीक्षण महानिर्देशालय भन्नु। यहाँ मुनि के हुन्छ? लेखा परीक्षण महानिर्देशालय हुन्छ, महानिर्देशालय हुन्छ। त्यसपछि लेखा परीक्षण महानिर्देशालय भन्दा मुनि के हुन्छ त भन्दाखेरि चाहिँ लेखा परीक्षण निर्देशालय भन्ने हुन्छ। र त्यहाँ तपाईँ देख्नु र यदि यो 18वटा छन् भन्नु, यो 35वटा छन् भन्नु, माथि 4वटा, यहाँ पद राखेर के गर्ने भने यो विभागको नेतृत्व उपमहालेखा परीक्षकले गर्छन्। उपमहालेखा परीक्षक भनेको सचिव हो, जुन मैले तपाईँले पद देखाएको थिएँ। महानिर्देशालय भनेको नायब महालेखा परीक्षकले गर्छन्, जुन सहसचिव हुन् त्यहाँको सहसचिवले नायब। लेखा परीक्षण निर्देशक चाहिँ निर्देशकले गर्छन् भनेर लेखा, निर्देशक उपसचिव गर्छन्। यति लेखेपछि हाल्यो। र महालेखा परीक्षकको टोटल कर्मचारी सङ्ख्या 643को छ। यति भनिदिनु संरचना यतिले तपाईँको क्लियर हुन्छ। तपाईँले संरचनामा त्यो डिटेल भ्याउन पनि भ्याउनुहुन्न। 53। यदि कुरा लेख्नुभयो भने करिब करिब यहाँले लेखा परीक्षणको भनौँ न संरचना आउँछ। म पनि यही कार्यरत छु, म यहाँ नायब महालेखा परीक्षक पदमा कार्यरत छु, म महालेखा परीक्षक कार्यालयमै हो। यसले हामीले के भने महालेखा परीक्षक भनेपछि यो संरचना चाहिँ यहाँले ख्याल गर्नु पर्यो। यो संरचना त्यो सबै तपाईँले यहाँ हेर्नु त यति धेरै लामो संरचना तपाईँले याद गर्न सम्भव पनि छैन। यहाँ हेर्नु 18वटा महानिर्देशालय छन्, 35वटा निर्देशालय छन्, 35 र 18 53 भयो, 4ले 57 भयो। त्यसले गर्दा तपाईँले करिब 60-61वटा घोकेर यसरी के हुनु पर्यो भने महालेखा परीक्षकको एउटा संरचना भनेपछि यसरी भनौँ न महालेखा परीक्षकको सङ्गठन संरचना लेख्नुहोस् भनेर आयो भने अहिलेसम्म प्रदेश स्तरमा कार्यालय खोलिएको छैन। कुनै किसिमले खोलियो भने वेबसाइटमा आउँछ, यहाँले वेबसाइटमा ख्याल गरिरहनु होला। जस्तै हामीले हुन त यसमा अब भनौँ न अपडेट हुनको लागि हामीले oag.gov.np मा हेर्नु होला। यदि चेन्ज भइहाल्यो भने साउनदेखि हुन त यहाँ ONM भइरहेछ, मैले चेन्ज भयो भने त्यहाँ प्रदेश स्तरमा भयो भने त्यो हेर्नु होला, नभए अहिलेसम्मको संरचना यही हो। अब हामी अर्कोमा जान्छौँ। संवैधानिक व्यवस्था के छ त? संवैधानिक व्यवस्था हामीले हेऱ्यौँ भने महालेखा पक्षको लिड त हेर्नु त, यहाँ महालेखा पक्षले नै गर्ने हो नि त। ए यता हेर्नु त, महालेखा पक्ष भने पद संवैधानिक पद हो, महालेखा पक्षले नै गर्ने हो, तपाईँको अरूले गर्ने होइन। महालेखा परीक्षक भनेको व्यक्ति पनि हो या नियुक्ति भए संस्था हुन्छ कि, एकजना व्यक्ति हुन्छ, नियुक्ति महालेखा परीक्षकको रूपमा नियुक्ति भएर आइसकेको त्यो संस्था हुन्छ। लिड चाहिँ महालेखा परीक्षक गर्ने। नेपालको संविधान यो हेर्नु भने अब हजुरलाई कन्फ्युजन अझै भयो होइन, जो अघि सोध्नु भएको थियो सिए हुन पाउँछ कि पाउँदैन भन्ने कुरा। अब यहाँ हेर्नु, नेपालको संविधानमा के छ भने भाग 22 मा महालेखा परीक्षक हुने व्यवस्था रहेको छ, जुन चाहिँ एक महालेखा परीक्षक रहने राष्ट्रपतिले संवैधानिक परिषदको सिफारिसमा महालेखा परीक्षकको नियुक्ति गर्ने। त्यस्तै महालेखा परीक्षकको पदावधि नियुक्तिको मितिले 6 वर्षको हुने, 6 वर्षसम्म कार्य बहाल रहने र निजले राष्ट्रपति समक्ष लिखित राजीनामा दिएमा, अब यो पनि आएछ क्वेसनहरू कतिपय उसमा प्रदेशहरूमा कुन अवस्थामा महालेखा परीक्षकको पद रिक्त हुन्छ भन्ने क्वेसन पनि आएको छ। राष्ट्रपतिसँग लिखित राजीनामा दिएमा, 65 वर्ष उमेर पुरा भएमा, निज विरुद्ध महाभियोग प्रस्ताव पारित भएमा, शारीरिक वा मानसिक अस्वस्थताका कारण सेवामा रही काम गर्न असमर्थ रहेको भनी संवैधानिक परिषद सिफारिसमा पदमुक्त गरेमा वा निजको मृत्यु भएमा महालेखा परीक्षकको पद रिक्त हुन्छ। भनेको लिखित राजीनामा दिनु पर्यो राष्ट्रपति समक्ष, अथवा 65 वर्ष उमेर पुरा हुनु पर्यो, अथवा महाभियोग प्रस्ताव पारित हुनु पर्यो, अथवा शारीरिक वा मानसिक अस्वस्थताका कारण काम गर्न असमर्थ भनेर संवैधानिक परिषद सिफारिसमा राष्ट्रपतिबाट पदमुक्त गरेमा चाहिँ महालेखा परीक्षक पद रिक्त हुन्छ र महालेखा परीक्षकको पद पुनर्नियुक्ति हुँदैन, संविधानले भनेको व्यवस्था हो। भने महालेखा परीक्षकको योग्यता के छ, अघि एकजना साथीले सोध्नु भएको थियो, यो योग्यता राम्रोसँग हेर्नुभयो भने तपाईँले भनेको मान्यता प्राप्त विश्वविद्यालयबाट व्यवस्थापन, वाणिज्य शास्त्र वा लेखामा स्नातक उपाधि प्राप्त गरी, भनेको ब्याचलर पास गरे हुनु पर्यो। केमा? व्यवस्थापनमा भए पनि भयो, वाणिज्य शास्त्रमा भए पनि भयो, लेखामा भए पनि भयो गरी, वा अर्को योग्यता भनेको चार्टर एकाउन्टेन्सी परीक्षा उत्तीर्ण गरी सिए पास हुनु पर्यो। भनेको सचिवको पदमा काम गरे हुनु पर्यो। र अर्को कन्डिसन भनेको के भन्दा लेखा परीक्षण सम्बन्धी काममा कम्तीमा 20 वर्षको अनुभव हुनु पर्यो। यो वा भनेको हुनाले दुवै कन्डिसनमा एप्लाई भयो। यो कन्डिसन पुरा भए पनि भयो, माथिको कन्डिसन पुरा भए पनि भयो। भनेको महालेखा परीक्षक हुनको लागि जहिले पनि हामीले चाहिँ के भन्नु पर्यो, एउटा मान्यता प्राप्त विश्वविद्यालय व्यवस्थापन वाणिज्यशास्त्र लेखामा स्नातक उपाधि प्राप्त गरेर हुनु पर्यो, अथवा चार्टर एकाउन्टेन्ट पास हुन पर्यो, त्यो व्यक्ति चाहिँ सचिव हुन पर्यो, सचिव पदमा काम गरेर हुनु पर्यो। सचिव पदमा काम नगरेको व्यक्ति पनि हुनसक्छ भन्नु खोजेको। त्यो को को व्यक्ति हुन्छ भने लेखा परीक्षण सम्बन्धी काममा 20 वर्षको अनुभव भने त्यो पनि हुन्छ भने अरू एक त अरू संवैधानिक निकायसँग मिलिहाल्छ।
पहिलो कुरा, नियुक्ति हुँदाका बखत कुनै राजनीतिक दलको सदस्य नरहेको, नियुक्ति हुँदाका बखत सदस्य नहुनु पर्यो, 45 वर्ष उमेर पुरा भएको र उचित उच्च नैतिक चरित्र कायम भयो, नैतिक चरित्र चाहिँ उच्च हुनु पर्यो त्यो व्यक्तिको। र अर्को कुरा, महालेखा परीक्षक भइसकेको व्यक्ति अन्य सरकारको सेवाको निम्ति को जुन एउटा भइसकेको व्यक्ति चाहिँ अन्य सेवा संवैधानिक निकायको लोकसेवा भन्नु मात्रै योग्यता फरक हुन्छ। मानव अधिकार आयोग सदस्य नरहेको। यसपछिको पाटो भनेको महालेखा परीक्षकको काम कर्तव्य अधिकार। यो धेरै आउने क्वेसन हो, यो धेरै आउने क्वेसन हो। यहाँ हेर्दाखेरि सबै किसिमले हामीले के भने महालेखा परीक्षकको काम कर्तव्य अधिकारहरू हेर्ने क्रममा संविधान सक्छ, लेखा काम कर्तव्यहरू हेर्नुभयो भने महालेखा परीक्षक लेख्नु सकिन्छ। त्यो भएको हुनाले महालेखा परीक्षक काम भन्न सक्छौँ भने बुझ्दाखेरि चाहिँ प्रदेश र स्थानीय तह प्रभावकारिता औचित्य समेतको विचार गरी गर्न सकिन्छ। स्थानीय औचित्यता अब अघि आयो भने त्यो स्थानीय तह संवैधानिक निकाय नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाल मितव्ययिता, दक्षता, प्रभावकारिता, औचित्य। हामी के भन्न सक्छौँ, लेखा नियमितता, मितव्ययिता, कार्यदक्षता, प्रभावकारिता, औचित्यतामा महालेखा परीक्षकले लेखाङ्कन गर्ने भन्यो। अब दोस्रो काममा हामी के भन्न सक्छौँ भने परामर्श दिने भन्न सक्छौँ कि 50% भन्दा बढी स्वामित्व भएको नेपाल सरकार र प्रदेश सरकारको 50% भन्दा बढी स्वामित्व भएको सङ्गठित संस्थाको लेखा परीक्षक नियुक्ति गर्दा महालेखा परीक्षकले परामर्श दिने भन्ने हामी भन्न सक्छौँ। र सँगसँगै यहाँ त डिटेलमा छ, डिटेलमा हेर्दा के भन्दा 50% परीक्षक नियुक्ति गर्दा परामर्श गर्ने र त्यस्तो संस्था लेखा परीक्षण गर्दा महालेखा परीक्षकले आवश्यक निर्देशन दिन सक्ने, निर्देशन दिन सक्ने भन्ने व्यवस्था रहेको छ। र यो व्यवस्थाले के भन्दा हामीले छोटोमा लेख्दा 50% भन्दा बढी सेयर भएको संस्थामा सङ्गठित संस्थामा लेखा परीक्षक नियुक्ति गर्दा महालेखा परीक्षकको परामर्श लिनुपर्ने भन्न सकिन्छ। मार्क्स नदिने कुरै छैन, मार्क्स नदिनेमा म भन्दै भन्ने नि, तपाईँले आशय लेख्ने हो कि जस्ताको त्यस्तै घोकेर रटेर लेख्ने होइन, त्यहाँको आशय विपरीत नहुने गरेर त्यहाँको आशय मिल्ने गरेर लेख्ने हो। त्यही भएर यसमा चाहिँ नम्बर दिन्छ र भन्ने कुरै होइन नि, नम्बर नदिने विषय नै होइन। संविधान लेखेपछि नम्बर नदिएर हुन्छ, दिनै पर्छ। लेखेर त हेर्नुहोस् एकपल्ट, दिने नदिने बल्ल थाहा हुन्छ, लेख्दै लेख्नु भएको होला अहिलेसम्म। ल, अब महालेखा परीक्षकको काम कर्तव्य अधिकार। त्यसपछि हामीले अर्को तेस्रो काममा के भने भन्दा महालेखा परीक्षकलाई सम्बन्धी कागजात जुनसुकै बखत हेर्न पाउने अधिकार हुन्छ, यति मात्रै लेख्दा पनि हुन्छ। महालेखा परीक्षकलाई लेखा हेर्न पाउने इन लङमा भन्दाखेरि चाहिँ महालेखा परीक्षकलाई लेखा सम्बन्धी कागजात जुनसुकै बखत हेर्न हुन्छ। महालेखा कुनै कर्मचारी उपदायी महालेखा लेखा परीक्षण गर्ने निकायको व्यवस्था रहेको र महालेखा परीक्षकले लेखा ढाँचा समेत आर्थिक कार्यविधि वित्तीय उल्लेख जुन माथि भएको उल्लेख भएको कार्यालयहरूका लेखाको अतिरिक्त अन्य गर्ने गरी सङ्घीय कानुन बमोजिम व्यवस्था गर्न सकिने भनेको अब अहिले हामी के बुझ्नु पर्ने, सङ्घीय कानुन बमोजिम थप निकायको लेखा परीक्षण गर्ने व्यवस्था गरिएकोमा सो समेत लेखा परीक्षण गर्ने कर्तव्य महालेखा परीक्षकको हुन्छ। यता कर्तव्य र अधिकार छ क्या पाँचवटा कुरामा, तपाईँले त्यसरी बुझ्नु पर्यो। हेर्नु त, पहिलो भनेको कानुन, दोस्रो भनेको परामर्श दिने के हो, परामर्श माग्यो भने दिने कर्तव्य हो। तेस्रो भनेको अधिकार हो, जुनसुकै बखत हेर्न पाउने अधिकार हो। चौथो भनेको काम हो, महालेखा परीक्षकले ढाँचा तोक्ने काम हो। अर्को पाँचौँ भनेको कर्तव्य हो, सङ्घीय कानुनले लेखा परीक्षण गर भनेपछि गर्ने। यसरी के भने काम कर्तव्य र अधिकार हेरिसकेपछि धारा 294 जान्छ। धारा 294 अनुसार महालेखा परीक्षकले वार्षिक प्रतिवेदन राष्ट्रपतिले प्रधानमन्त्री मार्फत व्यवस्था कर्तव्य हुनेछ।
लेखा परीक्षण काम कारोबार त्यससँग सम्बन्धित क्रिया गर्न, त्यसबाट प्राप्त भएको तथ्य आर्थिक विवरण आवश्यकता अनुसार राय सहितको लेखा अडिट गर्ने राय सहितको प्रतिनिधि काम भूमिका निर्वाह गर्छ भन्यो। त्यस्तै हामीले चाहिँ वित्तीय तथा विविध कार्यमूलक विज्ञान सूचना प्रविधि जुन हामी लेखा परीक्षण प्रकारमा नेपाल 100% संस्था लेखा र लागि निर्देशन दिने कुरा पनि यसले गर्न सक्छ। लेखा परीक्षण मापदण्ड निर्देशक भने लागू गर्ने अनुसार मान सोध्यो भने चाहिँ त्यसरी गर्न सकिन्छ। महालेखा परीक्षण तोक्ने हो। मैले पुरै रटेको छु, रटेको लेख्दा मजाले हुन्छ, रटेर लेख्न सके राम्रो, एकदम राम्रो हुन्छ। तपाईँले सजिलै एकदम राम्रो गर्नुभएको छ। जसले रट्न सक्नु भएको छैन उहाँले त्यसलाई चाहिँ अलिकति आफ्नो हिसाबले हेरेर पनि गर्नु। कतिपय साथीहरू रट्न आउँदैन, नआउँदाखेरि पनि त्यसलाई मिलाएर हामी लेख्न सक्छौँ। अर्को औचित्यको आधारमा परीक्षण गर्ने विषय एकैछिनपछि आउँछ, त्यो नआत्तिनु, तपाईँ यसैमा आउँछ। अडिटरको रेस्पोन्सिबिलिटी भनेको पनि यही हो। अब चाहिँ अडिटरको रेस्पोन्सिबिलिटी भनेको चाहिँ हामीले कर्तव्य होइन, जिम्मेवारी भनेको चाहिँ लेखा परीक्षण गर्ने, प्रतिवेदन जारी गर्ने, अनुशासन पालना गर्ने को कर्तव्यमा पर्छ। आफ्नो राय सहितको प्रतिवेदन दिने, तिनीहरूको लेखा परीक्षण गर्ने जिम्मेवारीमा पर्छ। 5 नम्बरमा आएमा संविधान र ऐन दुवै, अनि यसो छ, तपाईँ संविधान ऐन दुवै लेख्नु पर्दैन, संविधानको मात्रै लेख्दा हुन्छ। 5 नम्बर आउँदा त त्यति धेरै डिटेलमा जानु पर्दैन, सामान्य केही फरक कुरा लेखौँ भन्ने लाग्यो भने लेख्नु होइन, नभए संविधानको लेख्दा।